मिडियाले थाहा, धेरैले थाहा पाउनुभयो अब कसैको अब हाम्रो बिहे भएको छैन, सिन्दुरपोते भएको छैन भन्ने कुरा हैन। अब त्यो चाहिँ अब सबैले थाहा पाउने भइसक्यो भन्ने कुरा हैन, त्यो दृश्य पनि हामी देखाउनेछौँ हैन।
हजुर
हेर्दा हेर्दै तिम्रो तस्बिर भुले अनि रोए, अति कति यादहरूले, अति कति यादहरूले पोल्यो अनि रोए।
त्यो इन्टरभ्यूको कारणले गर्दा पनि हैन अब जब पनि अब छोड्नु पर्यो भनौँ हैन।
हजुर
अनि अहिले चाहिँ जब सब छैन, यहीको पछि लागिरहेको छौँ, किनकि यहाँबाट केही हुन्छ कि भन्ने आश छ भनौँ न।
ए हजुर हजुर
पहिला चाहिँ ज्याकपोटमा गरिरहेको थियो नाइट ड्युटी हैन, त्यहाँबाट चाहिँ अब 2 दिन भयो छोडेको, अब छोड्ने प्रक्रियामा छौँ भनौँ न।
हजुर। अनि बिदा लिनुभएको हुन्थेन, जागिरै छोड्नुपर्ने कारण चाहिँ?
अब भन्न सकिनँ कहिलेसम्म हुन्छ हैन, अब 10-12 दिन पनि हुनसक्छ हैन। अब सिरियलहरूको अब कता कतै अफर पनि आउन सक्छ, अब आयो भने चाहिँ फेरि टाइम दिन सकिँदैन भन्ने जस्तो लाग्यो, अनि त्यही भएर चाहिँ अब बिदा चाहिँ नलिएको भनौँ।
दर्शक पनि नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज हामीले यस्ता जोडीलाई लिएर आएको छौँ। आजको बसाइमा विशेष अतिथिहरू हुनुहुन्छ। पछिल्लो समय सामाजिक सञ्जाल अनि सञ्चार माध्यममा तहल्का पिट्दै गर्नुभएका वास्तवमै उदाहरणीय जोडी बखत बिष्ट र प्रतिभा बिष्टको जोडीलाई लिएर उपस्थित भएका छौँ। हाम्रो चाहिँ मिडियाको मोस्ट वान्टेड खोजीको सूचीमा पनि हुनुहुन्छ उहाँहरू इन्टरभ्यूको लागि। म दुवैजनालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
नमस्ते।
धेरै निराश देखिनु भएको छ, त्यो मुहारमा चमकहरू पनि हराइसकेको छ, सायद इन्टरभ्यू दिँदा दिँदै थाक्नु भएर होला।
हजुर,
हजुर,
के छ व्यस्तता चाहिँ इन्टरभ्यूमै चलिरहेको छ, अब कहिलेसम्म चल्ने यो इन्टरभ्यू? यत्तिकै चाहिँ भाइरल भइसक्नु भएको छ, ट्रेन्डिङ सबै निलिसक्नु भएको छ, कहिलेसम्म चलिरहला यो इन्टरभ्यूहरू?
अब सायद आज अन्तिम होला जस्तो लागिरहेको छ मलाई हैन।
हजुर
अनि अब चाहिँ भोलिबाट चाहिँ यो बन्द गरौँ जस्तो लागिरहेको छ हैन।
हजुर, किन होला यस्तो खासमा?
धेरै थाकियो पनि हैन, अब गाह्रो पनि भइरहेछ, त्यही भएर भनौँ न।
हजुरलाई चाहिँ के लाग्छ?
त्यस्तै अब यत्तिकै हुन्छ जस्तो लाग्छ, थकाइ लाग्यो धेरै भनौँ।
हजुर, करिब चाहिँ 5 महिना 5-6 महिनादेखि सँगै हुनुहुन्छ होइन?
हजुर,
सुरुमा भेट चाहिँ कसरी भएको थियो अलिकति खुलाइदिनुहोस् न।
सुरुको भेट अब त्यही त हो नि, बिहेमा दिदीको देवरको विवाहमा गएको थियो, त्यही भेट भएर त्यस्तै गर्दै कुराकानी अगाडि बढ्यो भनौँ न।
अनि प्रेम प्रस्ताव चाहिँ कोबाट आयो?
प्रेम प्रस्ताव चाहिँ आएन भनौँ न कसैबाट।
आएन। अनि यस्तो माया हुन्छ नि, माया प्रेमको कुराहरू त भयो होला नि।
भयो कि भएन भनौँ, त्यही फोनमा मात्रै भयो भनौँ, त्यति नै।
हजुर। अनि एकअर्काको नम्बर चाहिँ कसरी साटासाट भयो त त्यति बेला?
अब माग्यो होइन, नम्बर देऊ भन्यो, त्यो साटासाट गरियो त्यसरी नै।
हजुर हजुर। अनि यति धेरै भाइरल हुनुभएको छ सामाजिक सञ्जालतिर, सञ्चार माध्यमतिर, के पाए जस्तो लाग्छ आफूलाई चाहिँ भाइरल भइसकेपछि?
अब के पाउनु, अब त्यही त हो नि, चर्चा हुन पाइयो अनि अब सबैले चिन्ने अवसर पाइयो होइन।
हजुर
अब त्यही त हो नि, अरू के हुन्थ्यो र, त्यही हल्का फुल्का सहयोग पनि पाइयो त्यही।
हजुर। अनि समाचारतिर त तपाईँहरूको चाहिँ बखत बिष्टको जोडी चाहिँ करोडपति बन्दै भन्ने समाचारहरू पनि आएको छ, कस्तो लाग्छ? सही हो?
त्यो त थाहा भएन हजुर, अब होस् भन्न चाहन्छु भनौँ,
हजुर हजुर। पक्कै पनि दर्शक श्रोता अनि जनताको यही कामना पनि छ। मेरी बासाइमा पनि आबद्ध हुँदै हुनुहुन्छ, सायद कहिलेदेखि के कुरा भयो यो बारेमा हाम्रो सरहरूसँग?
अब हिजो भर्खर मात्र कुरा भएको छ बल्छी दाइसँग होइन। अब 25 गतेबाट चाहिँ खेल्ने भन्ने कुराकानी भइरहेको छ, अब के हुन्छ हेरौँ।
रेखा थापाजीसँग पनि भेट्दै हुनुहुन्छ।
अब भेट्ने भन्ने कुरा भइरहेको छ, प्रक्रिया जारी छ भनौँ न।
हजुर। अनि हिजै तपाईँहरूको भेट्ने कुरा थिएन र?
आज भेट्ने कुरा थियो होइन, तर समयले गर्दा चाहिँ भ्याइएन भनौँ न।
समय कसको नमिलेको हो, कान्छा र कान्छीको नमिलेको कि हाम्रो रेखा थापाजीको?
कान्छा र कान्छीकै भनौँ।
हो है।
हजुर,
अघि भन्दै हुनुहुन्थ्यो, कान्छाले भन्दै हुनुहुन्थ्यो मेरो कान्छीलाई चाहिँ एउटा राम्रो गायिका बनाउने या चाहिँ अन्य कुराहरू आएको थियो। भोलि अवसर पाएको खण्डमा पढाएर ठुलो मान्छे बनाउने होला, गायिका बनाउने चाहिँ किन सपना जागेको तपाईँलाई?
किनकि अब उसलाई रुचि नै त्यही छ होइन। अब जुन रुचि छ त्योमा लाग्दा चाहिँ प्रयास गर्दामा सफल चाहिँ अवश्य हुन्छ होइन। अनि त्यही भएर चाहिँ अब उसको सपना पनि, मान्छेको हरेक सपनाहरू हुन्छ होइन, कसैको पुरा हुन्छ त कसैको अधुरो हुन्छ होइन। अनि अब त्यसै गरी अब पुरा गर्छु भन्ने त लागिरहेको छ, तर गर्ने प्रयास चाहिँ गर्छु, गर्ने पनि छु।
तपाईँहरूको यति बेला हामी सम्झन चाहन्छौँ सबैभन्दा पहिलो अन्तर्वार्ता कहिले भएको थियो, कुन मिडियामा?
पहिलो अन्तर्वार्ता चाहिँ हाम्रो उज्जवल भविष्य उमेश खड्का दाईले गर्नुभएको थियो यो 8 गतेतिर होइन, कार्तिक 8 गते, हजुर कार्तिक 8 गते भएको थियो।
8 गते भनेको एक महिना भयो ठ्याक्क। हजुर,
एक महिना भयो।
असोज 8 गते, कार्तिक 8 गते।
यो कार्तिक भनौँ न, आज कति भइसक्यो,
कार्तिक
हजुर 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 हजुर।
16 भइसक्यो, यसको 8 गते भनौँ न, एक हप्ता जति भयो भनौँ न।
वास्तवमै एक हप्तामै यो उचाइ पाउनु भएको छ। वास्तवमा यति बेला हामीलाई विश्वमा रहेका नेपालीहरूले निहालिराख्नु भएको छ संसारबाट, होइन? उदाहरणीय जोडीको रूपमा स्थापित हुनुभएको छ। अनि कान्छाले चाहिँ तपाईँलाई राम्रो गायिका, होइन, धेरै पढेको व्यक्तित्व बनाउने विचार गर्नुभएको छ। तपाईँको विचारमा चाहिँ कान्छालाई के बनाउने विचार छ? अब दर्शक श्रोताको माया अनि यतिकै सहयोग र सपोर्ट पाइराख्नु भयो भने।
अब ठुलो कलाकार बनाउने चाहिँ इच्छा छ भनौँ, सपोर्ट चाहिँ गरिरहेको छु भनौँ।
हजुर, उहाँलाई चाहिँ हिरो बनाउने मन छ भनेपछि पक्कै पनि उहाँले भनिसक्नु भएको छ तपाईँलाई गायिका बनाउने भनेर।
हजुर।
अब आजको बसाइमा हामी दर्शक श्रोतालाई एउटा गीत त नसुनाइ बस्नै सक्दैनौँ। विशेष गरी उहाँको लागि, तपाईँको प्रिय राजाको लागि एउटा विशेष गीत सुनाइदिनु अनि दर्शक श्रोताको लागि पनि हुनेछ।
हेर्दा हेर्दै तिम्रो तस्बिर भुले अनि रोए, अति कति यादहरूले, अति कति यादहरूले पोल्यो अनि रोए। हेर्दा हेर्दै तिम्रो तस्बिर भुले अनि रोए। यति नै।
Thank you so much. वास्तवमै सुमधुर आवाज। अनि म यतापट्टि राजापट्टि आएँ आजको कार्यक्रमको, होइन? राजा हुनुहुन्छ है। अब रानीले भन्नुभएको छ राजालाई एकदमै चाहिँ प्रख्यात, होइन, चर्चित हिरो बनाउने, उहाँलाई कलाकार बनाउने भनेर भन्नुभएको छ। आज थोरै उहाँको तर्फबाट हामी चाहिँ एउटा एक्टिङ सेगमेन्ट, होइन, एक्टिङ पनि हेर्नेछौँ। तपाईँलाई थोरै म एउटा क्लु बताउँछु, गाह्रो बताउँदिनँ, होइन? तपाईँले चाहिँ केही प्रस्ताव राख्नुभयो अनि रानीले इन्कार गर्नुभयो है, कान्छीले। त्यसपछि तपाईँ साह्रै चित्त दुख्यो, त्यति बेला तपाईँ चाहिँ भक्कानो छोडेर हुन्छ नि, होइन, चित्त दुखेपछि तपाईँ रुनु भयो क्या। यो एक्टिङ गरिदिनुहोस् न अलिकति दर्शक श्रोताको लागि।
अब अहिले चाहिँ गाह्रै छ होइन, बिहानबाट थकाइ पनि लागेको छ होइन।
हजुर, समयमा तपाईँहरूमा आज धेरै कुरा सोध्न मन थियो मलाई, तर समयले साथ दिइरहेको छैन। तपाईँको स्वास्थ्य अवस्था पनि राम्रो छैन। दर्शक श्रोताले तपाईँहरूलाई यति चाहिँ उदाहरणीय जोडीको रूपमा लिनुभएको छ, तपाईँहरूको माया प्रेम यसरी छाङ्गिएर गएको छ, होइन? अनि रानीलाई अब सिन्दुर पोते चाहिँ कहिले लगाइदिने? सिन्दुर पोते लाउनु भएको छैन भन्ने कुरा छ।
अब चाँडोभन्दा चाँडो चाहिँ सिन्दुर पोते लाउने भन्ने सोच छ भनौँ न।
घर परिवारको साथमा घरमै लगेर भित्राउने या यतै लाउनुहुन्छ अब मन्दिरमा कुनै?
यतै मन्दिरमा अब गएसरीमा लाउने भन्ने कुरा भइरहेछ, अब त्यहीमै लाउने भनौँ न,
हजुर हजुर। कहिलेसम्ममा तपाईँको चाहिँ सिउँदोमा सिन्दुर रङ्गिएला त्यसो भनेपछि?
यही एक महिना जति भनौँ अब गरिन्छ।
हजुर, भनेपछि अबको एक महिनाको अन्तरालमा चाहिँ सम्पूर्ण तपाईँहरूका शुभचिन्तक मिडियालाई राखेर भव्यताका साथ तपाईँहरूको विवाह हुँदैछ, यो भन्न मिल्छ?
हुँदैछ भनौँ न। अब त्यही एक हप्ताभित्र, एक महिनाभित्र चाहिँ हामी गर्नेछौँ होइन। अब गर्ने बेला चाहिँ मिडियालाई पनि बोलाउने सोच छ होइन, किनकि अब मिडियाले धेरैले थाहा पाउनुभयो अब कसैको अब हाम्रो बिहे भएको छैन, सिन्दुर पोते भएको छैन भन्ने कुरा होइन। अब त्यो चाहिँ अब सबैले थाहा पाउने भइसक्यो भन्ने कुरा होइन, त्यो दृश्य पनि हामी देखाउनेछौँ होइन।
हजुर, ठिक छ। तपाईँलाई धेरै मिडियाहरूले खोजिराख्नु भएको छ, समय नमिलेर हो खासमा। उहाँहरूलाई के भन्नुहुन्छ? कति मिडियाहरू त होइन फोन उठेन भनेर गुनासो पनि गरिराख्नु भएको छ। कान्छीको तर्फबाट भनिदिनुहोस् उहाँहरूलाई, केमा बिजी हुन्छ, किन चाहिँ तपाईँले फोन रिसिभ भएन?
अब यही इन्टरभ्यूकै कारण भनौँ धेरै अब बिजी छौँ अनि अब फोन अब इन्टरभ्यू दिँदाखेरि फोन उठाउन मिल्दैन, त्यही भन्न चाहन्छु।
त्यही भएर हो।
हजुर।
अब केही बेरमा तपाईँहरूको विवाह पनि सम्पन्न हुँदैछ। साथमा तपाईँहरू दुईजना मात्रै हुनेछ कि परिवारबाट कोही आउनुहुनेछ यो विवाहमा चाहिँ?
अब परिवारबाट चाहिँ अब कोही छैन भनौँ, अब साथीभाइ चाहिँ आउँछन् होला।
साथीभाइ।
साथीभाइ चाहिँ उपस्थित हुन्छन्, अरू चाहिँ अब भन्न सकिँदैन।
हजुर, यहाँ काठमाडौँमा यसरी चाहिँ हिँडिराख्दाखेरि, इन्टरभ्यूहरू दिइराख्दाखेरि एकदम गाह्रो छ काठमाडौँमा बाँच्नलाई। स्रोत चाहिँ कसरी जुटाइराख्नु भएको छ? खानालाई लाउनु पऱ्यो, हिँड्नु पऱ्यो, राम्रो राम्रो कपडा लाउनै पऱ्यो, अब सेलिब्रेटी हुनु भएको छ, चिरिट हुनै पऱ्यो, कसरी जुटिरहेछ?
अब त्यही हल्का फुल्का अब मिडियाबाट पनि हल्का फुल्का खर्च भनौँ न सहयोग मिलिरहेको छ होइन। अनि अझ पनि मिल्नेछ भन्ने आशा राख्दछु होइन। अनि अब त्यही भनौँ न। अनि
हजुर। अनि हाम्रो हजुर
अब त्यही कारणले गर्दा अब यो इन्टरभ्यूको कारणले गर्दा पनि होइन, अब जब पनि अब छोड्नु पर्यो भनौँ होइन।
हजुर
अनि अहिले चाहिँ जब सब छैन, यहीको पछि लागिरहेको छौँ, किनकि यहाँबाट केही हुन्छ कि भन्ने आश छ भनौँ न।
ए हजुर हजुर। जब जागिरको सिलसिलामा चाहिँ तपाईँ कहाँ आबद्ध हुनुहुन्छ, के गर्दै हुनुहुन्थ्यो?
जागिरको आबद्धमा अब पहिला चाहिँ ज्याकपोटमा गरिरहेको थियो नाइट ड्युटी होइन। अनि त्यहाँबाट चाहिँ अब 2 दिन भयो छोडेको, अब छोड्ने प्रक्रियामा छौँ भनौँ न।
हजुर। अनि बिदा लिनुभएको हुन्थेन, जागिरै छोड्नुपर्ने कारण चाहिँ?
अब भन्न सकिनँ कहिलेसम्म हुन्छ होइन। अब 10-12 दिन पनि हुनसक्छ होइन। अब सिरियलहरूको अब कता कतै अफर पनि आउन सक्छ। अब आयो भने चाहिँ फेरि टाइम दिन सकिँदैन भन्ने जस्तो लाग्यो। अनि त्यही भएर चाहिँ अब बिदा चाहिँ नलिएको भनौँ।
हजुरको इच्छा चाहना चाहिँ के हो? हुन्छ नि एउटा गएर फिल्मै खेल्ने, चाहिँ सिरियल मात्रै खेल्ने होइन, पाउनुभयो भने?
पायो भने म सबै चिज खेल्छु भनौँ न, सिरियल पनि खेल्छु अनि फिल्महरू पनि खेल्छु, सबै खेल्छु भनौँ न।
हजुर।
अब सबै खेल्ने इच्छा चाहिँ छ।
हजुर। अनि तपाईँको चाहिँ रानी यति सुन्दरी हुनुहुन्छ होइन, गायिका मात्र बनाउने कि नायिका पनि बनाउने? तपाईँसँग साथमा चाहिएन खेल्नलाई जोडी?
अब नायिका बनाउने पनि इच्छा छ होइन। अब यो 2-4 दिनभित्रमा
हुन्छ, हामी अन्त्यमा छौँ। महत्त्वपूर्ण समय दिनुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो जोडी यसरी नै सदा सदा अमर अजर बनेर होइन चाहिँ मृत्यु प्रार्थना तपाईँहरू अगाडि बढिराख्नु तपाईँहरूलाई शुभकामना पनि छ, अनि तपाईँहरूको कलाकारिता जीवनको थप शुभकामना पनि छ। अन्त्यमा हामी दर्शक श्रोतालाई तपाईँहरूको एक अर्कालाई चुम्बन गरिदिनुहुन्छ, यो दृश्य देखाउँदै हामी बिदा पनि हुनेछौँ।
अब चुम्बन चाहिँ अब नगरौँ होला होइन।
हजुर, एकताल प्लिज गरिदिनुहोस् न दर्शक श्रोतालाई होइन।
अब
हक गर्न सक्छौँ
हक चाहिँ गर्छौँ होइन, अब चुम्बन चाहिँ गर्न नगरौँ होला।
नगरौँ दाइ।
ल हुन्छ, हक नै गरिदिनुहोस्, एक अर्कालाई हक गरिदिनु। हुन्छ, thank you so much है, धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.
धन्यवाद दाइ।
Thanks for watching. A like would be appreciated. And don't forget to subscribe.